नमस्कार सम्पूर्णमा, म श्रीमती ममता गुरुङ, सभापति, कालेबुङ 1 पञ्चायत समिति। र हामी ग्रामीण प्रशासनमा रहेर ग्रामीण क्षेत्रमा धेरैवटा मूलभूत समस्याहरूलाई हामीले ह्यान्डल गर्दै आइरहेको छौँ 2.5 वर्षदेखि यता। र यी जिम्मेवारीलाई बोध गर्दै म 7वटा प्रश्नहरू म हाम्रा दार्जिलिङका सांसद माननीय श्रीमान राजु विष्टज्यू कहाँ यी प्रश्नहरू राखिरहेकी छु। र एसआइआरको कुरा गर्दाखेरि एसआइआरमा उहाँले वचन दिए अनुसार 100% थ्रु हुन्छ, हाम्रो मानिसहरू कोही पनि छुटिँदैन भनेर भन्नुभएको छ र हामी सप्लिमेन्ट्री लिस्टको वेट गरिरहेको छौँ। अनि हामीलाई आशा छ हाम्रो जति पनि डिलिटेड अनि एजुकेसनमा नामहरू छ यी सबैजनै थ्रु हुन्छ भनेर। अनि यदि भएन भने हामी फेरि त्यसमा आवाज उठाउनेछौँ। तर एसआइआर बाहेक म 7वटा प्रश्नहरू म यहाँ तेर्साउन गइरहेको छु थ्रु सोसियल मिडिया। नम्बर 1, PPS। उहाँले 6 वर्षको कार्यकालमा हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन अहिलेसम्म यताको सिङ्का उता पनि साथ दिनुभएको छैन। उहाँले ठुल्ठुलो भाषणहरू बाहेक अनि उहाँले 0 आवर्सको टक बाहेक अरू यहाँ केही पनि उपलब्धि हामीले हासिल गरेको छैनौँ। यदि हामीले हासिल गरेको छौँ भने कहाँ छ उहाँले देखाइदिनु पर्यो। नम्बर 2 प्रश्न, हाम्रो हिल यो पहाड एकदमै जटिल छ। यो यहाँको भौगोलिक जुन एउटा रिजन छ, यो एरिया भौगोलिक रूपमा हामी एकदमै डिजास्टर प्रोन एरिया हो। यहाँनिर धेरै बेसी डिजास्टर हुन्छ, बेसी पानी पर्छ होइन, यातायातको चपेटमा धेरै मानिसहरूले समस्या भोग्नुपर्छ। यस्ता धेरै डिजास्टरहरू हामीले फेस गर्नुपर्छ। एक वर्षमा हामीले 6 महिना चाहिँ हामीले डिजास्टर फेस गर्नुपर्छ भनौँ न होइन, लगभग। अनि यस्तो समयमा उहाँले स्पेसल हिल डेभलपमेन्ट प्याकेज सेन्ट्रलबाट कति ल्याइदिनु भएको छ, अनि यदि ल्याइदिनु भएको छ भने त्यसको कति काम भएको छ ग्रामीण इलाकामा हामीलाई देखाइदिनु पर्यो हाम्रो माननीय सांसदज्यूले। नम्बर 3, हामीलाई यो हुनु त कालेबुङमा कम्ती टी गार्डन छ, तर 80% एरिया दार्जिलिङको एरियामा चाहिँ टी गार्डन छ। अनि टी गार्डनमा 80% पपुलेसन टी गार्डनमा निर्भर छ, तर यहाँको म्याक्सिमम टी गार्डन बन्द अवस्थामा छ। अनि त्यसमा स्टेट गभर्मेन्टले धेरैवटा टी गार्डन रिभाइभल पनि गरेको हामीले न्युजमा सुनिरहेको छौँ। तर सेन्ट्रल गभर्मेन्टबाट कतिवटा टी गार्डन वर्कर्सहरूलाई वेजेसको पोलिसीहरू अडप्ट गरेको छ, अनि उहाँले 6 वर्षभित्रमा कति वेजहरू हाम्रो टी गार्डनको इन्क्रिज गरिदिनु भएको छ। अहिले पनि भाषणमै सीमित हो कि या यथार्थमा पनि काम भएको छ, उहाँले यो आन्सर दिनु पर्यो। अनि सिन्कोना जुन चाहिँ कालेबुङमा अलमोस्ट धेरैवटा मोर देन 5000 पपुलेसन चाहिँ सिन्कोनामा निर्भर छ, सिन्कोना प्लान्टेसनमा। अनि सिन्कोनाको स्टेटस उहाँलाई एकदमै थाहा छ र सिन्कोनाको यो स्टेटसलाई इम्प्रुभ गर्नको लागि उहाँले कतिवटा रिसर्च सेन्टर अनि फार्मास्युटिकल सपोर्ट सेन्ट्रलबाट उहाँले प्रदान गर्नुभएको छ, यो पनि हामी जान्न चाहन्छौँ। र उहाँले एम्प्लोइमेन्ट अनि धेरैवटा यहाँ कुरा गर्नुहुँदैछ, वान जब दिने, वान हाउस वान जब भनेर वान फ्यामिली वान जबको कुराहरू गर्नुहुँदैछ, फेरि अर्को लट्याउने कुरा गर्नुहुँदैछ। यसमा चाहिँ एम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि यो मेरो फिफ्थ क्वेसन हो, सेन्ट्रल इन्स्टिट्युसन्सहरू कति यहाँनिर डेभलप गर्नुभएको छ, कति सेन्ट्रल युनिभर्सिटी यहाँ बनेको छ, सो that हाम्रो एडुकेटेड हाम्रो जति पनि स्कोलर्सहरू छ उहाँले यहाँनिर आफ्नो क्षेत्रमा आएर उहाँले काम गर्न सकिरहेको छ। अनि कतिजना युथ्सहरूले यहाँनिर ट्रेनिङ लिएर तपाईँको स्किल डेभलपमेन्ट ट्रेनिङ लिएर हाम्रो तपाईँको सेन्ट्रलबाट बनिएको सेन्टरमा एम्प्लोइमेन्ट जेनेरेट भएको छ। कतिवटा हस्पिटलहरू तपाईँले सेन्ट्रलबाट जस्तै एम्सहरू जस्तो हस्पिटलहरू यहाँ ल्याउनु भएको छ या ल्याउनु भएको छैन भने पनि तपाईँले आफ्नो एमपी ल्याडबाट हाम्रो यहाँको रुरल हेल्थ इम्प्रुभ गर्नको लागि कति फन्ड तपाईँले एलोकेसन गर्नुभएको छ, यो प्रश्न पनि म तपाईँलाई गर्न चाहन्छु। किनभने हामीले जति पनि अहिलेसम्ममा काम गरिरहेको छौँ, हामीले हेल्थलाई एडुकेसनमा हामीले स्मार्ट डिजिटल क्लासरुम अनि एसिया एडिसनल क्लासरुमहरू जस्ता कामहरू हामीले सानो सानो फन्डमा हामीले गरिरहेको छौँ। हाम्रोभन्दा त तपाईँले कति ठुलो फन्ड तपाईँको भागमा पर्छ, तर तपाईँले अहिलेसम्म कति यस्तो एमपी फन्डबाट या स्पेसल प्याकेजबाट या तपाईँको सेन्ट्रल स्किमबाट तपाईँले यहाँ ल्याइदिनु भएको छ। अनि टुरिज्मबाट हाम्रो हिल्समा कालेबुङको डिस्ट्रिक्टको मात्रै कुरा गर्दाखेरि मोर देन 1200, अहिले त 1500 प्लस होमस्टेजहरू जेनेरेट मतलब रेजिस्ट्रेसन भइसकेको छ र यहाँ मानिसहरूले आफै एम्प्लोइमेन्ट, सेल्फ एम्प्लोइमेन्ट जेनेरेट गरेर टुरिज्म यहाँ चलाइरहेको छ। तर तपाईँले यस्तो कतिवटा इन्फ्रास्ट्रक्चर डेभलप गर्नुभएको छ टुरिज्ममा। अनि एउटा कुरा म तपाईँलाई अलिकति रिमाइन्ड अनि निवेदन पनि गर्न चाहन्छु। हामीले पिआरआई बडी जब कालेबुङ जिल्ला अनि दार्जिलिङ खरसाङमा जब इस्टाब्लिस भयो, मिरिकमा इस्टाब्लिस भएदेखि यता हामीले इच एन्ड एभ्री ब्लकबाट पञ्चायत ग्रामीण क्षेत्रमा गएर हामीले ल्यान्ड लोकेट गरेर होइन एउटा राम्रो प्रोजेक्ट आरजिएसएमा पठाइरहेको थियौँ, रुरल ग्रामीण स्वराज योजना अन्तर्गत यो तपाईँको सेन्ट्रल स्किम थियो। अनि त्यो स्किममा हामीले यहाँ हाम्रोमा इन्जिनियरिङ सेटअप पनि थिएन, तर हामीले प्राइभेट इन्जिनियर्सहरू हायर गरेर एउटा राम्रो प्रोजेक्टको डिपिआर तयार गरेर पठाएको थियौँ। त्यो अहिलेसम्म पनि त्यो फाइल यथावतै छ। यो कोलकातादेखि उता मुभै भएको छैन। तपाईँले अहिलेसम्म त्यो फाइल अप्रुभै गरिदिनु भएको छैन या तपाईँको मिनिस्ट्रीलाई तपाईँले अलिकति पनि भनिदिनु भएको छैन। तपाईँले यहाँ ठुल्ठुलो भाषण हाँक्नुहुन्छ, तर यो इन्फ्रास्ट्रक्चर डेभलप गर्नुको लागि हाम्रो कोसिसमा पनि तपाईँको सपोर्ट हामीले पाइरहेको छैनौँ। अनि अर्को तपाईँको अन्तिम प्रश्न, युटिलाइजेसन अफ एमपी फन्ड। तपाईँले जुन आफ्टर इलेक्सन तपाईँले वर्ड दिनुभएको थियो, जुन जुन जितेको एरियामा 5-5 लाख दिन्छु भनेर भन्नुभएको थियो, तपाईँ बीजेपीले जहाँ जहाँ जितेको छ त्यो एरियामा चाहिँ म 5-5 लाख दिन्छु भन्नुभएको थियो, सो अनुरूप तपाईँले दिनुभयो। अनि एमपी भनेको एउटा ठुलो फन्ड हो, अनि जसले हामीले देख्ने रूपमा काम गर्न सक्छौँ। हेर्नु, सानसानो एरियामा सांसदको फन्ड युटिलाइज गर्दाखेरि हामीले प्रत्यक्ष रूपमा त्यस्तो ठुलो कुनै पनि प्रगति देखेको छैनौँ। सानसानो काम गर्नको लागि हाम्रो यहाँका ग्राम पञ्चायत छ, जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि कालेबुङ एमएलएको संयुक्त पहलमा यहाँनिर पञ्चायती व्यवस्था फर्काइ ल्याएर हामीले यी कामहरू गरिरहेको छौँ। तर हामी चाहन्छौँ तपाईँको एमपी फन्डले चाहिँ हाम्रो कालेबुङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ एउटा ठुलो रूपमा काम गरेको हामी देख्न चाहन्छौँ। अहिलेसम्म सो कुनै पनि काम हामीले देखेको छैनौँ प्रत्यक्ष रूपमा ग्रामीण इलाकामा। यदि गरौँ तपाईँले दिनुभएको छ भने कहाँ दिनुभएको छ अनि कति फन्ड तपाईँले दिनुभएको छ, यी कुराहरू हामी जान्न। तपाईँको कार्यकालमा PMAY अन्तर्गत हाम्रो ग्रामीण क्षेत्रका बासिन्दा या परिवारहरूले, कति परिवारहरूले घर पाए, घरको स्किम पाए, अनि यदि पाएको छ भने तपाईँको हिसाब, तपाईँ त फाइल बोकेर हिँड्नुहुन्छ होइन, तपाईँको फाइलमा कतिवटा परिवारको नाम अन्तर्भुक्त भएको छ, कृपया हामीलाई पनि जानकारी दिनुहोला। अनि तपाईँलाई म स्मरण गराउन चाहे, PMAY यो प्रधानमन्त्री आवास योजना बन्द भएको चाहिँ जति वर्ष तपाईँ सांसद हुनुभयो त्यति नै वर्ष भएको छ हाम्रो पहाडमा। सो कृपया गरी यो सञ्चालनमा चाँडै नै आउँछ भन्ने हामी आशा राखेको छौँ। धन्यवाद।